यो गाउँमा घुम्नलाई। यो गाउँमा छुट्टै प्रकारको छ कि हिँड्ने बाटोहरू पनि खतरा छ, भित्र पुरै सुरुङ जस्तो छ। यही झुलुङ्गे पुल तरेर जाने हो। ल जाउँ है त, तपाईँहरूलाई म सब देखाउने छु यो गाउँको। अब यति बेला फेरि यहाँ त च्याङ्रा बेच्ने धेरै नै रमाइलो पो हुन्छ त, स्याउ बेच्ने च्याङ्रा बेच्ने। बाटो थोरै अप्ठ्यारो छ, सम्हालेर हिँड्नुपर्ने हुन्छ, नत्र भने फेरि तलै छ बाटो, लोटिहाल्यो भने त टाउकोहरू त निकै अप्ठ्यारोमै पर्ला जस्तो छ। कता यति मिठो सिटी हानेर बोलाउने। चल अप्ठ्यारो छ है बाटो चाहिँ फेरि। यो बाटोहरू यतातिरको माटोहरू फेरि अलिक चिप्लो टाइपको हुन्छ कि, तलतिरको माटो जस्तो हुँदैन। फाइनल्ली झोलुङ्गे पुलमा चाहिँ आइपुग्यो है त। पहिला त यहाँ खोला थियो कि हो, बर्खा मासको बेला पनि खोला सुकेको त भाइ। यो चाहिँ तपाईँको यो उकालो हिँडेपछि यही गाउँमा म जान लागेको। ल यो चाहिँ तपाईँको तल स्याउ तपाईँहरूले देख्न सक्नुहुनेछ। पुरै हेर्दा बेकारको जङ्गल जस्तो छ, के गरौँ, स्याउ खेती हो। स्याउ ओखरहरू यहाँ मजाको हुन्छ। मुस्ताङको चाहिँ जुनसुकै ठाउँमा पनि बगर खोला बाँझो जे जस्तो जग्गामा पनि स्याउ रोपिदिनु पऱ्यो बस। यहाँको माटो चाहिँ गजबको छ क्या, स्याउ आलुहरू जौ फापर यस्तो हुन्छ कि अनएक्सपेक्टेड हुन्छ कि यस्तो ठाउँमा यस्तो हुन्छ है भन्ने जस्तो चाहिँ हुन्छ कि हामीलाई फिल चाहिँ। पुल तरेर उकालो है त। उकालो त एकछिन हिँड्न सकिन्न यार, नजिक नजिक आइसकेछ। यो चाहिँ मेरो अर्को भिडियोमा पनि हालेको थिएँ, मुस्ताङमा पाएँ नि लुलु गाई भनेर। ल ल फाइनल्ली आइपुग्यो है त गाउँमा। हेरौँ है त यहाँको घरहरू बस्तीहरू के कस्तो हुन्छ भनेर है। यो चाहिँ तपाईँको हाइवेलाई भित्र छिर्ने बाटो है त। कस्तो छ ल, मलाई त कस्तो मजा लाग्छ कि यो ठाउँमा आउँदा। ल हेर्नु है त, यतातिर घरहरू पुरै यस्तै हो। यो चाहिँ बाटो है त, तपाईँको गाउँभित्र छिर्ने बाटो। तपाईँको बाटोमाथि घर छ। यो सबै घरको ढोकाहरू हो यो सबै। अब यहाँबाट त अँध्यारो छ, यसलाई भन्छ दिउँसै रात पारेको, यतिमा डरै लाउने यार। ल यताबाट कता जान्छ मलाई पनि थाहा छैन है, कता निस्किन्छ, तर मलाई पनि जान डर नै लाग्यो। खेतरी यार हेर्न त ल। ल यताको बस्तीहरू प्रायः सबै मिलेको हुन्छ, रहन सहन सबै हुन्छ नि, जुन ठाउँमा बस्यो त्यही ठाउँको रहन सहनमा घुलमिल हुनुपर्छ भन्ने। दिदी सन्चै हुनुहुन्छ? के लिएर आउनुभयो? खाजा लगेर जान लाग्नुभयो क्या खेतमा? यतातिर घरहरू ढोकाहरू।
यो सबै घरका ढोकाहरू हुन्। सो आजभोलि सबै खेतीको बेला छ, त्यसले गर्दा सबैजना खेती किसानमै होलान्। यो चाहिँ पानी घट्ट है त। रमाइलो छ क्या। म त के भन्छु, मुस्ताङ आउनेहरूले दायाँ बायाँ यताउति गाउँहरू पनि घुम्नै पर्ने धेरै नै ठाउँहरू छन्। योमा चाहिँ नआउनुमा आइसकेपछि आउनु होला, सबै ठाउँ सोधेर बुझेर खोजेर घुमिदिनु होला। आज त अझ तपाईँको पानी परेर अलि वेदरहरू खराब छ। यो चाहिँ तपाईँको सिँचाइको लागि है त, सिँचाइको लागि यहाँको मान्छेहरूले यसरी पानी जम्मा गरेर यहाँबाट खेतसम्म लान्छन् है त। यो चाहिँ भोटे पिपल, मुस्ताङमा हुने म्याक्सिमम् यो जोमसोमदेखि माथि हुने रुखहरू भनेको यही नै हो, भोटे पिपल है त। तपाईँहरूलाई अर्कै संसारमा आएको जस्तो लाग्नेछ कि यदि तपाईँहरू यहाँ घुम्न आउनुभयो भने।